अर्को भोइस अफ नेपालमा चाहिँ जान चाहनुहुन्न, मन छैन?
एकदम एकदम मन छैन। अब चाहिँ रुन्थेँ म 2-4 दिन, रुन्थेँ म 2-4 दिन। यो कुराहरू अहिले अब यो मिडियाहरूमा चाहिँ भन्न गाह्रो छ। अनि यो कुरा अब मिडियामा चाहिँ म भन्न चाहिनँ। अब नसोचेको नसोच्दा पनि तपाईँको अब टप 9मै बाहिरिनु पर्दाखेरि त्यो चाहिँ अलिकति दुःख मनमा भनौँ न, त्यो दुःखको क्षण नै थियो।
तपाईँ आउट हुनुको कारणको पछाडि
राम भाइ मेरो रुम पार्टनर पनि हो होइन, हामी सँगै बस्थ्यौँ हामी।
सँगै बस्नुहुन्छ?
हिजोसम्म तिमी मेरो साथमा थियो, हिजोसम्म तिमी मेरो साथमा थियो, आज त टाढा टाढा भयो, तिम्रो माया झन् गाढा गाढा भयो।
साथमा कोही छ कि छैन अहिले?
अहिले छैन।
कसले जित्नुपर्छ जस्तो लाग्थ्यो तपाईँ आफ्नो एनालाइसिसमा?
दाजुभाइ अब भोटकै कुराहरू हुन्थ्यो होइन, दाजु तपाईँ जानुपर्छ, म जानुपर्छ, भाइ तिमी जानुपर्छ, त्यस्तै कुराहरू भइरहेको थियो। रुने त्यही आउट हुँदाखेरि मनमा अलिक भनौँ न एउटा एक किसिमको रुन त रुइनँ होइन, रुने बेला त त्यस्तो अब एउटा मनमा चाहिँ अलिक पीडा भयो। अब कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, यसरी नझुलाउन माया गर्ने मान्छेको मन मर्ला, मेरो माया सम्झी सम्झी तिमीलाई पछुताउनु पर्ला।
द भोइस अफ नेपालको टप 9सम्म आउन सफल कलाकार, सफल गायक हुनुहुन्छ बलबहादुर राजवंशी। उहाँसँग छोटो मिठो कुराकानी गर्नेछु। यहाँसम्मको यात्रा, टप 9सम्म आउँदाखेरिको यात्रा लगायत उहाँको पारिवारिक कुराहरूलाई पनि कोट्याउनेछु। सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ आजभोलि?
त्यही अब इन्टरभ्यूहरू हो होइन, रेकर्डिङहरूमा यताउति त्यसै व्यस्त छु।
भनेपछि गीतहरू गाइरहनु भएको छ।
हजुर हजुर, गइरहेको छु, आइरहेको छ होइन।
द भोइस अफ नेपालमा आउनुभन्दा अगाडि कुनै प्रतिभा देखाउने ठाउँ, नेपाल आइडल अथवा भोइस अफ नेपालकै पार्ट 1 यिनीहरूमा जानुभएको थियो कि थिएन तपाईँ?
म गएको थिइनँ, कहिले पनि गइनँ त्यस्तोमा। एकचोटि चाहिँ 3-4 वर्ष अगाडि चाहिँ रेडियो नेपालमा चाहिँ एउटा हुन्छ नि आधुनिक प्रतियोगितामा चाहिँ भाग लिएको थिएँ। त्यहाँ चाहिँ टप 10मा परेको थिएँ त्यहाँ पनि।
त्यहाँमै गाउनुभयो। सपना हुन्छ नि सानोमा बच्चामा म चाहिँ गायक बन्छु नि भन्ने सपना थियो कि अथवा डक्टर इन्जिनियर हुन्छ नि एउटा सोध्दै बुवा मम्मीले सोद्धाखेरि भनिन्छ नि, के थियो?
म सुरुमा पढ्दाखेरि अब स्कुल पढ्दाखेरि खासै त्यस्तो अब गायक नै बन्छु भन्ने थाहा थिएन होइन। अब पढ्दै जाँदाखेरि 7-8 क्लास अब पढिसकेपछि अनि त्यसपछि अब गीतहरू गाउन थालेँ होइन। अब बाबा आमाको पनि त्यो त्यस्तो चाहना चाहिँ थिएन, तर पनि आफ्नो चाहिँ एउटा छ नि सोख होइन, सोखले गर्दाखेरि म गुनगुनाउँथेँ, गीतहरू पनि गाउँथेँ त्यतिखेर। अनि स्कुलको धेरै प्रोग्रामहरूमा पनि मैले पार्टिसिपेट हुन्थेँ, कलेजको प्रोग्रामहरूमा। त्यहाँबाट चाहिँ अब धेरैको रेस्पोन्स राम्रो आएर हौसलाहरू दिनुभयो, साथीभाइले सुन्नुहुन्थ्यो, राम्रो भन्नुभयो, सरहरूले पनि भन्नुहुन्थ्यो राम्रो छ भनेर। त्यहाँबाट चाहिँ मैले जस एउटा एप्लिकेसन पढेर एउटा सङ्गीत क्षेत्रमा लागेको।
ओके पनि भनेपछि ती चिजहरूले पनि हौसला थप्न मद्दत चाहिँ गर्दथ्यो होइन? कहिलेदेखि चाहिँ यो लाग्यो तपाईँलाई? कसैले भनेर अथवा गाउँठाउँमा त यस्तो राम्रो गीत गाउँछस् किन नगएको, भोइस अफ नेपालमा जा भनेर अरूले भनेर आउनुभयो कि अथवा आफ्नै स्वविवेकले आउनुभयो कि खास के हो?
हुन त म अब लागेको त्यही सङ्गीत क्षेत्रमा लागेको 8-9 वर्ष भइसक्यो होइन। अनि लागिरहँदाखेरि अब मैले धेरै गीतहरू पनि बजारमा ल्याइसकेको छु। अनि त्यो क्रममा अब साङ्गीतिक यात्राकै क्रममा होइन, अनि अब पोहोर परारै तपाईँको भोइस सिजन 1 नै भर्खरै त अब होइन सकिएको छ। अनि त्यहाँबाट चाहिँ अब साथीहरूले मलाई रेस्पोन्स गर्नुभयो, एउटा रियालिटी सोमा चाहिँ जानुपर्छ, अब धेरै वर्ष भयो लागेको यो क्षेत्रमा होइन। अब यो साङ्गीतिक क्षेत्रमा एउटा रियालिटी सोमा लाग्दाखेरि धेरैजना दर्शकहरूको जुन एउटा हुन्छ नि चिनारी पाइन्छ, धेरैले अब त्यो साथ माया पाइन्छ भन्ने कुराले गर्दाखेरि म चाहिँ एकचोटि सिजन 2मा यसो अब अडिसन दिएको हो। अब यसमै अब नाम निस्केपछि अनि यहाँसम्म आइपुग्यो।
ओके पनि तपाईँ पहिले गीत रेकर्डिङ गरेर एउटा ख्यातिप्राप्त गायक पनि हो होइन, तैपनि यहीँबाट कन्टिन्यू गीत गाएर पनि एउटा हुन्छ नि पपुल्यारिटी हुन्थ्यो पनि तपाईँको।
साथीसँगमै चाहिँ जान मन लाग्यो जस्तो लाग्यो मलाई हो।
होइन, साथीसँग भन्दा पनि अब एउटा हुन्छ नि, अब मैले यत्रो वर्ष लागेको 7-8 वर्षदेखि होइन, सङ्गीत क्षेत्रमा लागिसकेपछि एउटा हुन्छ नि, अब मैले धेरै गीतहरू पनि बजारमा ल्याइसके पनि अब मलाई जति चिन्नुपर्ने होइन, त्यति मैले दर्शकहरूको माया पाएको थिइनँ। जुन आज द भोइस अफ सिजन 2 ले आज मलाई यहाँसम्म पुर्याउनु भएको छ, मलाई होइन यहाँसम्म चिनारी दिनुभएको छ, त्यो कुरा मैले त्यत्रो लाग्दा पनि पाएको थिइनँ। आज त्यत्रो दर्शकहरूको माया पाएको छु, त्यसले गर्दाखेरि म चाहिँ द भोइसमा आएको।
द भोइस अफ नेपालमा गीत गाउँदै गर्दा टप 9सम्म आउँदै गर्दा खुसीको क्षण अनि दुःखको क्षण सम्झिनु पर्दा के सम्झिनुहुन्छ?
अब खुसीको क्षण भन्दाखेरि अब जतिखेर ब्लाइन्ड अडिसन अब सिलेक्ट भइसकेपछि त्यतिखेर एउटा खुसी मनमा थियो होइन, सिलेक्ट भइयो, अब अबको दिनमा अझै पनि केही गरौँला भन्ने थियो। तर अब नसोचेको नसोच्दा पनि तपाईँको अब टप 9मै बाहिरिनु पर्दाखेरि त्यो चाहिँ अलिकति दुःख मनमा भनौँ न, त्यो दुःखको क्षण नै थियो।
के कारण हो जस्तो लाग्छ तपाईँलाई तपाईँ बाहिर हुनुमा? केही प्रतिस्पर्धामै तपाईँलाई त्यो हेर्दै गर्दा पनि आफ्नै पर्फर्मेन्स हेर्दै गर्दा, साथीहरूको पर्फर्मेन्स हेर्दै गर्दा के कजहरू देखिन्छ त्यहाँ तपाईँ आउट हुनुको कारणको पछाडि?
अब टप 12मा गइसकेपछि अब त्यो प्रस्तुतिभन्दा पनि अब भोटिङ लाइन होइन, जनताहरू हातमा, उहाँ दर्शकहरू हातमा गइसकेपछि त्यो कुनै अब कजै हुँदैन, त्यो ओन्ली भोट हुन्छ क्या। त्यसले गर्दाखेरि अब भोटकै कमीले गर्दाखेरि बाहिरिनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। भोटकै तलमाथि 2-4 भोट कम भयो होला मेरो होइन, त्यहाँबाट चाहिँ आउट हुनु पर्यो।
पक्कै पनि राम्रो गायक हुनुहुन्छ, प्रतिभा यति राम्रो प्रतिभा, तपाईँ अगाडि बढ्नुहुनेछ हामीले अझै पनि आशा गरेका छौँ। अर्को भोइस अफ नेपालमा टप भोइस अफ नेपाल 1 नै बन्नुहुनेछ, तपाईँ टप 1मै आउनुहुनेछ आशा गरौँ र यो हुन्छ पनि जहाँसम्म लाग्छ। अब ढिलो नगरिकन म सबैभन्दा पहिला चाहिँ बलबहादुर राजवंशीको आवाजमा दर्शकको मन छुन सफल अनि तपाईँकै पनि मन छुन सफल गीत सुनाएर अलिकति मनोरञ्जनात्मक सबैभन्दा मनपर्ने गीत तपाईँलाई?
म आफ्नै गीत सुनाउन चाहन्छु होइन, उहाँहरूले मेरो धेरै सोहरूमा आएर सुनिसक्नु भएको छ गाएको, तर मेरो आफ्नै अब युट्युब च्यानलमा मेरो गीतहरू छन् होइन, उहाँहरूले हेर्न सक्नुहुनेछ। त्यहाँ आफ्नै गीत नै म गाउन चाहन्छु, मेरो आफ्नै स्वर सङ्गीतमा रहेको अनि हाम्रो महेन्द्र तामाङ भाइको शब्दमा थोरै गाउँछु म। हिजोसम्म तिमी मेरो साथमा थियौ, हिजोसम्म तिमी मेरो साथमा थियौ, आज त टाढा टाढा भयो, तिम्रो माया झन् गाढा गाढा भयो, तिम्रो माया झन् गाढा गाढा भयो, हिजोसम्म तिमी मेरो साथमा थियौ। धन्यवाद।
पक्कै पनि हिजोसम्म तिमी मेरो साथमा थियौ, साथमा कोही छ कि छैन अहिले?
अहिले छैन, हिजोसम्म थियो होइन।
भनेपछि तपाईँ पनि प्रेमिका पीडित हो,
त्यस्तो होइन, प्रेममा पीडित भन्दा नि यो गीत फुरेको हो, गीतमा जुन गीतमा डुब्या हो होइन,
प्रेम सम्बन्धमा हुनुहुन्छ कि?
प्रेम सम्बन्ध छैन अहिले।
ढाँट्नुभयो, क्यामेरामा हेरेर भनिदिनुहोस्, दर्शकलाई हेरेर तपाईँलाई भोट गर्ने दर्शकलाई तपाईँ ढाँट्न सक्नु।
होइन, यो कुरा चाहिँ अलि त्यही त यो कुराहरू अहिले अब यो मिडियाहरूमा चाहिँ भन्न गाह्रो छ, त्यसले गर्दाखेरि यो तपाईँलाई म छुट्टै भनौँला नि।
पक्कै पनि यो तपाईँलाई जिताउनको लागि, बलबहादुर राजवंशीलाई जिताउनको लागि धेरै दर्शकहरूले भोट गर्नु पनि भएको छ होइन?
हजुर
त्यो भोट गर्ने दर्शकलाई जिज्ञासा पक्कै पनि छ, कति त्यहाँमध्येबाट तपाईँको डाई हर्ट फ्यान पनि हुनुहुन्छ, कति तपाईँलाई मनमा सजाएर राख्ने, भित्रभित्रै सजाएर राख्ने पनि हुनुहुन्छ होला, अलिकति थोरै।
हुनुहुन्छ। अनि यो कुरा अब मिडियामा चाहिँ म भन्न चाहिनँ, यो आन्तरिक अब आन्तरिक रहोस्,
पक्कै पनि भनेपछि कुछ कुछ होता है भइरहेको छ।
त्यो पछि आफै उहाँहरू अब थाहा पाउने कुरा हो होइन, थाहा पाइहाल्नुहुन्छ नि उहाँहरूले बिस्तारै।
यी गीतहरू फुर्छन्, धेरै गाउनु पनि हुन्छ होइन, सुन्नु पनि हुन्छ, यो त्यही भित्र डुबेर लेख्नु पनि हुन्छ तपाईँ, मलाई जहाँसम्म लाग्छ।
म लेख्छु त्यस्तो अब धेरै त लेख्न आउँदैन मलाई, म एउटा अब सिङ्गर हो होइन, गायक हो, गाउँछु म।
त्यस्तो अब त्यस्तो लेख्नै आउँदैन म, त्यस्तो अब अलिअलि लेख्छु होला होइन, कतै मिल्यो भने यसो अब कम्पोज गर्ने बेलामा अलिकति फुर्यो भने दुई चार लाइन लेख्न त्यो स्वाभाविक हो, तर लेखक चाहिँ म त्यो भन्न सक्दिनँ।
यो भित्र फिलमा डुबेरै गाउनुहुन्छ जब एउटा ट्रेजेडीको गीत गाउनु पर्दाखेरि चाहिँ मसँग मेरो प्रेमिका छुटेकै एउटा त्यो भित्रैदेखि गाउनुहुन्छ कि अथवा के त्यो खास कसरी?
त्यो त गाउनै पऱ्यो नि, अब गीतले अब मायाको कुरा त हामीले दिनै पर्छ। गीतले अब गीतको जुन अब एउटा भाव छ त्यो भावमा डुबेरै हामीले गाउनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि।
पक्कै पनि एकदमै मेहनतका साथ अगाडि बढिरहनु भएको छ, बढ्नु होला पनि। यहाँको घर झापा भन्नुभयो, झापा कुन ठाउँ?
हजुर, झापा हो, झापा जुरुपानी, अहिले गोराधार नगरपालिका।
को को हुनुहुन्छ घरमा?
घरमा मम्मी हुनुहुन्छ अनि दादा भाउजूहरू हुनुहुन्छ। बाबा बित्नुभएको धेरै 15-20 वर्ष भइसक्यो।
भनेपछि घरमा दाजुभाइ सबैजना हुनुहुन्छ।
हुनुहुन्छ, मम्मीहरू हुनुहुन्छ।
सबैभन्दा बढी तपाईँ भोइस अफ नेपालको टप 9सम्म आइपुग्दाखेरिसम्म सबैभन्दा खुसी को थियो तपाईँको फ्यामिलीमा?
अब अवश्य मम्मी नै हुनुहुन्छ होला नि त। मम्मी नै अब उहाँले भनिराख्नुहुन्थ्यो, टिभी हेरिरहनु भएको थियो होइन, उहाँ नै खुसी भयो जस्तो लाग्छ मलाई।
र म अलिकति जीवनीतिर पनि जान चाहन्छु। खास यो बाहेक अरू के काम गर्नुहुन्छ? अब काठमाडौँमा हुनुहुन्छ नर्मल्ली, गायन पेसा आफ्नो छँदैछ, तर त्यो बाहेक के?
हजुर, अब काठमाडौँ कुरा गर्दा पनि म चाहिँ पहिला 14 वर्ष विराटनगर बसेँ होइन। म एउटा मेडिकल ल्याब टेक्निसियन पनि हो। अनि मेडिकल ल्याब टेक्निसियन भएर नै मैले 8-10 वर्ष जति काम गरेँ। मैले नर्सिङ होमतिर काम गरेँ विराटनगरमा। त्यहाँ काम गरिरहँदाखेरि अनि यता म्युजिकलाई पनि अगाडि बढाउँदै गर्दा त्यसपछि तपाईँको साङ्गीतिक यात्रा चलिरहेको थियो मेरो। अब अहिले आएर 8-9 वर्षै भइसक्यो साङ्गीतिक यात्रा लागेको। त्यही क्रममा तपाईँलाई अहिले अब जागिर होइन, जागिर पनि छोडेको छ, मैले छोडेको छु, 2 वर्ष भयो जागिर छोडेको। अनि पढाइ पनि अब सक्यो मेरो होइन, अब ल्याब टेक्निसियन पढाइ सकेर मैले जब पनि गर्थेँ पहिले, नभए पनि म विराटनगरमा 8 वर्ष काम गरेँ। अब अहिले चाहिँ जागिर छोडेर यो अन्ली सङ्गीत क्षेत्रमा लागेको छु। अहिले यस्तै अब यहाँ काठमाडौँ आएको पनि धेरै भएको छैन मेरो, 10-11 महिना भएको छ। यतै बसाइ यतै नै छ मेरो। त्यसले गर्दाखेरि अहिले त्यस्तै गीत रेकर्डिङ सेकर्डिङ प्रोग्रामहरू आइरहेछ होइन, प्रोग्रामहरू गर्छु म। एज अ कम्पोजर कारणले म यता दुई चारवटा कम्पोज पनि गर्छु त्यस्तै होइन, आइरहेको गीतहरू गर्छु अनि रेकर्डिङहरू प्रोग्रामहरू यस्तै व्यस्त छु भनौँ न।
पक्कै पनि, पक्कै पनि। द भोइस अफ नेपालको सिजन 2मा तपाईँ टप 9मा सम्म आइपुग्नुभयो, त्यहाँबाट तपाईँ बाहिरिसकेपछि तपाईँले पनि जजमेन्ट गर्न सक्नुहुन्छ एज एन पब्लिक भएको हिसाबले। पब्लिक भएर हेर्नुपर्दा राम लिम्बू जस्तो जो चाहिँ टप भोइस अफ नेपाल बन्नु भएको छ यसपालि होइन, कसले जित्नुपर्छ जस्तो लाग्थ्यो तपाईँ आफ्नो एनालाइसिसमा एकदम अनेस्टली भएर भन्नुपर्दा, तपाईँलाई भोट गर्ने दर्शकलाई सम्झेर भन्नुपर्दा
हजुर हजुर। अब टप 12मा अब टप 10
तपाईँलाई को लाग्थ्यो? त्यो तपाईँलाई फर्स्ट को हुनु पर्थ्यो, को भयो जस्तो लाग्थ्यो अनेस्टली?
यस्तो छ। अब तपाईँलाई धेरैजना अब छानिएर नै होइन, अब एउटा प्रतियोगिताको रूपमा धेरैजना छानिएर यहाँसम्म टप 12मा पर्नु भएको थियो होइन। टप 12बाट पनि अब धेरैजना छानिएर अब टप 4मा पर्नु भएको थियो। टप 4मै अब उहाँ डिजर्भिङ हुनुहुन्छ सबैजना, उहाँ ट्यालेन्टेड चारजनामा अब चारजनै उहाँ ट्यालेन्टेड हुनुहुन्थ्यो होइन। चारजनामा अब कोही भए पनि जस राम्रो नै हुनु जस्तो लाग्छ मलाई चाहिँ।
को सोच्नु भएको थियो तपाईँले अनेस्टली?
मैले त अब सोच्नुभन्दा पनि अब जनताहरूको दर्शकहरू हातमा गइसकेपछि हामीले सोचेर पनि के गर्ने होइन त। अब उहाँले
जे होस् तपाईँले चाहिँ कसलाई सोच्नु भएको थियो यो फ्ल्याटली भन्नुभयो?
मैले चारजनामा चारजनै भएपछि म खुसी हुन्थेँ जस्तो सोचिरहेको थिएँ म। चारजनामा सबै डिजर्भिङ हुनुहुन्छ, चारजनामा कोही हुँदा पनि म चाहिँ खुसी हुन्छु। एउटा किनभने एउटा ट्यालेन्ट सिङ्गर नै चारजना पुग्नु भएको थियो, त्यसले गर्दाखेरि म चारजनै साथीहरू हुनुहुन्छ मेरो, भाइ साथीभाइहरू नै हुनुहुन्छ मेरो, त्यसले गर्दाखेरि चारजना नै उत्कृष्ट लागेको थियो मलाई चाहिँ। चारजनामध्ये कोही पनि हुँदाखेरि म चाहिँ त्यस्तो गुनासो पुग्दैन, दुःख हुँदैन थियो मलाई चाहिँ।
राम लिम्बूलाई भेट्नुभयो, उहाँ फर्स्ट भइसकेपछि
त्यही दिन फाइनलमा म पनि गएको थिएँ, फाइनलमा भेटेँ, उहाँलाई बधाई पनि दिएको छु म। राम भाइ मेरो रुम पार्टनर पनि हो होइन, हामी सँगै बस्थ्यौँ हामी।
सँगै बस्नुहुन्छ,
भन्नाले त्यो भोइसमा हाम्रो होटलमा बस्दाखेरि क्याम्पमा, क्लोज क्याम्पमा बस्दाखेरि हामी सँगै बस्यौँ 15-20 दिन। हामीले त्यस्तै कुराहरू नै हुने हो नि।
कस्तो कस्तो कुरा हुन्थ्यो
अब दाजुभाइ अब भोटकै कुराहरू हुन्थ्यो होइन, दाजु तपाईँ जानुपर्छ, म जानुपर्छ, भाइ तिमी जानुपर्छ, त्यस्तै कुराहरू भइरहेको थियो।
गीत सङ्गीतकै?
तर जे होस् अब भाइ नै अगाडि बढे पनि म खुसी छु, किनभने
जस तपाईँलाई अगाडि बढ्न प्रोत्साहन गर्नुभएको थियो उहाँले नि?
गरिरहनु भएको हुन्थ्यो जस दाइ अब जो गए पनि अगाडि बढ्नु होला, अब म गए पनि तपाईँको पनि ठिक छ, भाइ म गएँ भने अब मलाई सपोर्ट गर्नु पऱ्यो, तिमी गएछौ भने म सपोर्ट गर्छु भन्ने हिसाबले नै अब त्यहाँसम्म आएको हामी।
यो हुँदो रहेछ कि रहन्छ, जस्तै प्रशिक्षण अथवा तपाईँहरू सँगै हुँदाखेरि सिक्ने कुरामा योभन्दा म अगाडि पढ्नु जान पाए हुन्थ्यो अथवा अलिकति कम्पिटिसनको जमाना पनि हुन्छ, त्यहाँ गइसकेपछि भोइस अफ नेपालमै धेरै सुरुका दिनमा ज्वाइँ जेठानकै पनि त्यो एउटा एक हिसाबको तछाड मछाड आयो होइन, त्योहरू त तपाईँभित्र हुँदै भएको थियो त्यो होइन?
त्यो हाम्रो बिच भएन, किनभने हामी अन्ली भोटिङमा गइसकेका थियौँ। भोटिङमा तपाईँको गायकीले तछाड मछाड गरेर त कामै छैन नि त। राम भाइले म जित्छु, भाइले भन्छ दाइ म जित्छु भनेर पनि काम छैन। ओन्ली भोटिङ गइसकेपछि त दर्शकहरूको माया जसलाई बढी हुन्छ उहाँले जित्नुहुन्छ, किन भोट जसलाई बढी गयो उहाँ नै अगाडि जानुहुन्छ भन्ने छ नि त। तसार मसार गरेर हामीलाई कामै छैन नि।
भनेपछि सपोर्ट तपाईँलाई पनि गर्नुभएको थियो, तपाईँले पनि गर्नुभयो।
हाम्रो गऱ्यौँ। जस भाइ अहिले अब विनर भएको छ, उहाँलाई धेरै धेरै शुभकामना, अगाडि बढ्दै जाउनु।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ पनि अगाडि बढ्दै जानुहोला, तपाईँको साङ्गीतिक यात्रा शुभ रहिरहनेछ।
धन्यवाद छ, धन्यवाद।
म अलिकति थोरै जोड्न चाहन्छु, जीवन दुःख सुखको सम्मिश्रणै हो होइन?
हजुर हजुर हजुर
धेरै दिन खुसी पनि हुनुभयो होला, धेरै दुःखी पनि हुनुभयो होला।
हजुर। खासै त्यस्तो दुःख परेर चाहिँ रोएको छुइनँ। अब त्यो सुरुमा आउँदाखेरि म चाहिँ अब सुरुमै अब एउटा सानो पढ्न आउँदाखेरि विराटनगर चाहिँ त्यतिखेर चाहिँ अलिकति घर छोडेर आएको थिएँ होइन। त्यति घरभन्दा पनि अब पढ्न पठाउनु भएको थियो।
के कारणले छोड्नु भएको थियो?
अब पढ्न पठाएपछि अलिकति अब त्यतिखेर सानै थिएँ म होइन, 18-20को अब भनौँ न एउटा, त्यसले गर्दाखेरि अलिकति त्यतिखेर अब घर छोडेर आउँदाखेरि चाहिँ घरको माया बढी लाग्ने, रुन्थेँ म 2-4 दिन, बेला बेला घर गइरहेको थिएँ। त्यो चाहिँ मम्मीले कराउनुहुन्थ्यो, पढ्न पठाएको छोरो है, बेला बेला 7 दिन 7 दिनमा घर आउँदैछस् भनेर कराउनुहुन्थ्यो मलाई।
मम्मीलाई सम्झिँदा अहिले पनि रुनु लाग्छ।
अनि हजुर लाग्छ।
त्यो मम्मीले तपाईँकै लागि भने हो भनेर पछि बुझ्नुभयो होइन?
हो, त्यो त हो, त्यो हो, त्यो मेरो लागि भन्नुभएको हो।
जस भोइस अफ नेपालमा रुनुपर्ने खालको क्षण चाहिँ आएन त्यसरी
रुने त्यही आउट हुँदाखेरि मनमा अलिक भनौँ न एउटा एक किसिमको रुन त रुइनँ होइन, रुने बेला त त्यस्तो अब एउटा मनमा चाहिँ अलिक पीडा भयो।
रुनुभयो
अब एक्कासी यत्रो 2-3 महिनाको कन्टिन्यू जुन फ्यामिलीसँग बाँधिएर होइन, र सोलाई पर्फर्मेन्स गरिरहँदाखेरि सबै कोचबाट द भोइसको टिमबाट यसो बाँधिराख्दाखेरि जब आउट हुँदाखेरि एउटा छोड्नु पर्दाखेरि मनमा एक किसिमको पीडा दुःख भएको थियो मनमा।
थियो। पक्कै पनि खुसीको क्षण सबैभन्दा धेरै खुसी कहिले हुनुभयो?
खुसी भन्दा पनि धेरै खुसी त म भएको छुइनँ होइन,
बेला बेला याद आउँछ नि, म यो दिन आहा मेरो जिन्दगीमा यस्तो दिनहरू पनि थिए भन्ने छ।
त्यस्तो खुसी पनि आएन मेरो दिनमा होइन। मैले गरिरहेँ अब भनौँ न एउटा अब गरिरहँदाखेरि त्यस्तो अब दुःख पनि खासै त्यस्तो परेन, सुख पनि त्यस्तो आएन मेरो जीवनमा।
पक्कै पनि दुःख सुखको सम्मिश्रण हो, सहनुपर्छ।
हजुर।
एउटा गीत, धेरै राम्रो गीत सुनाउन चाहन्छु दर्शकहरूलाई, तपाईँकै आवाजमा फेरि कुन गाउन चाहनुहुन्छ?
म उहाँहरूलाई जानकारी गराउन चाहन्छु, मेरो चाँडै नै अब 10-15 दिनमा सुटिङ भइरहेछ, नयाँ रेकर्डिङ कार्य सकिसकेको छ। मेरो चाँडै नै आउनु लागेको नयाँ गीत म सुनाउँछु उहाँहरूलाई, हाम्रो आदरणीय दाइ हरि लम्सालज्यूको सङ्गीतमा र डाक्टर राजुबाबु श्रेष्ठको शब्द रचनामा चाँडै नै आउनु लागिरहेछ होइन। जस चाँडै नै म्युजिक भिडियो बन्दैछ भनौँ न, त्यो गीत गुनगुनाउँछु म, डान्सिङ नम्बर। कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन, यसरी नझुलाउन माया गर्ने मान्छेको मन मर्ला, मेरो माया सम्झी सम्झी तिमीलाई पछुताउनु पर्ला, कि त माया गर्छु भन, कि त गर्दिन भन, कि त नजिकै आऊ, कि त छेउ पर्दिन भन। धन्यवाद।
पक्कै पनि एकदमै मिठो आवाज छ। कहिले आउँदैछ यो
यो 15-20 दिनमा बजारमा आउँछ, यो सुटिङ भिडियोसहित आउँछ।
भिडियोसहित आउँछ? पक्कै पनि यहाँले नै लेख्नु भएको कि
यो हाम्रो डाक्टर राजुबाबु श्रेष्ठ सरको शब्द रचना हो, आदरणीय दाई हरि लम्सालज्यूको सङ्गीतमा मैले गाएको मात्रै हो।
तपाईँले गाउनु मात्र भयो? पक्कै पनि बहुत राम्रो गीत छ, एकदम राम्रो स्वरको धनी हुनुहुन्छ। यसै गरी अगाडि बढ्दै गर्नुहोला। एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। अब आउने द भोइस अफ नेपालको विनर भएको हामीले हेर्न पाउँछौँ छिटै नै। फेरि अर्को साल हुने नै छ होइन?
हुन्छ, सिजन 3 पनि हुन्छ।
सुरु हुन्छ, आउनुहुन्छ सिजन 3मा?
अब भन्न सकिन्न अब त्यतिखेर, अब अहिले अब हुन त अब त्यस यहाँसम्म आइसक्दाखेरि अब चाहिँ त्यहाँ यसो भिन्ने सम्भावना त्यस्तो म खासै देख्दिनँ, किनभने अब यहाँसम्म आउनु नै मेरो लागि ठुलो ठुलो कुरा थियो।
अब भनेपछि अर्को भोइस अफ नेपालमा चाहिँ जान चाहनुहुन्न, मन छैन,
एकदम एकदम मन छैन अब चाहिँ। अब हारेको होइन, किनभने अब टप 9सम्म पर्नु भनेको जित्नु नै हो।
हार्नुभएको?
किनभने अब टप 9 टप 12मै पर्नु भनेको त अब त्यत्रोजना 23,000 24,000बाट छानिएर टप 12मा पर्नु नै अब धेरै ठुलो प्रतिस्पर्धा हो नि त, प्रतिस्पर्धा ठुलो थियो, त्यसले गर्दाखेरि हारेको होइन, त्यसलाई जितेको भन्नुपर्छ।
पक्कै पनि फेरि जान गएर एक नम्बरमै आउँछु भन्ने चाहिँ लागेको छैन।
होइन, त्यो अब आउनु ठाउँ अब तपाईँले भनिहालेँ नि, सबै भोटिङको हातमा छ होइन। अब तपाईँलाई भोट जसको बढी आउने उहाँ नै विनर भन्नुहुन्छ, त्यसले गर्दाखेरि अब उहाँ विनर उहाँ विनर भन्नै सकिन्न के।
ओके पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
एकदम तपाईँलाई धन्यवाद।
अगाडि बढ्दै जानुहोला।